साथीहरू, जसले महामानव सिद्धा बुद्धको मूर्ति तोड्यो, बौद्ध भिक्षुहरुको नरसंहार गर्यो, हत्या गर्यो, उसलाई नै इतिहासमा राजा भनियो। पुष्यमित्र शुङ्ग नाम त सुन्नु भएकै होला, तर के तपाईलाई थाहा छ यी तिनै व्यक्ति हुन् जसले मौर्य साम्राज्यसँग बराबरी गर्ने समानता, स्वतन्त्रता र भ्रातृत्वमा आधारित बौद्ध साम्राज्य भारत र नेपाललाई खुनमा डुबाएको थियो। सम्राट अशोकपछि बौद्ध दर्शन संसारभर फैलिएको थियो। नेपाल र भारत अहिंसा र करुणाको प्रतीक बनिसकेको थियो। तर आर्य ब्राह्मणहरूलाई यो कुरा पटक्कै मन पर्दैन थियो। शुङ्ग ब्राह्मण समुदायको थियो। उसलाई बौद्ध दर्शनको समानता पटक्कै मन परेको थिएन, किनकि यहाँ ब्राह्मण र शूद्रमा कुनै फरक थिएन। त्यसपछि सुरु भयो सबैभन्दा ठूलो नरसंहार। ब्राह्मण शुङ्गले हजारौं बौद्ध विहार जलाए, हजारौं भिक्षुहरूलाई जिउँदै जलाए, सबै बौद्ध मूर्तिहरू तोडेर भत्काएर इतिहास नै मेटाउने कोसिस गरे। तर सत्य सधैँ आगो जस्तै हुन्छ, जति दबाए पनि राग बनेर फेरि बलेर आउँदछ। महामानव बुद्धको विचार आज पनि जीवित नै छ, तर शुङ्ग इतिहासको अन्धकारमा हराइसकेको छ। यदि तपाईँ महामानव सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङको विचारसँग सहमत हुनुहुन्छ र बौद्ध दर्शन र बौद्ध धर्ममाथि भएको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउन चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरिदिनुहोला अनि कमेन्टमा नमो बुद्धाय जय मङ्गोल लेख्नुहोला।